रिसेन्टली ग्लोबल आइएमई ब्याङ्कले क्रस बोर्डर पेमेन्ट सुरुवात गरेको छ। यसको अर्थ तपाईँ इन्डिया गएर नेपालकै ब्याङ्कलाई प्रयोग गरेर सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङलाई युज गरिराख्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा ग्लोबल स्मार्ट प्लसलाई युज गरिराख्नु भएको छ भने सजिलैसँग क्रस बोर्डर पेमेन्ट गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर तपाईँले क्रस बोर्डर पेमेन्ट गर्नको लागि कसरी आफ्नो मोबाइलमा यो सर्भिसलाई एक्टिभेट गर्न सक्नुहुन्छ सबै तरिका सिकाउनेछु। इभन मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर क्रस बोर्डर पेमेन्ट गर्ने तरिका पनि सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब हामी मध्येबाट धेरै साथीहरू कुनै न कुनै कामले गर्दा इन्डिया भिजिट गरिराख्नुहुन्छ। यस्तो अवस्थामा युपिआई पेमेन्टको यो फिचर जुन ग्लोबल आइएमईले क्रस बोर्डर पेमेन्ट भनेर लिएर आएको छ, यसले हामीलाई धेरै हेल्प गर्नेछ। अब यसलाई प्रयोग गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा ग्लोबल स्मार्ट प्लसको एप्लिकेसन राख्नुहोला। यो कसरी राख्ने, यसमा फर्स्ट टाइम लगइन कसरी गर्ने, यसबारेमा मैले अलरेडी भिडियो बनाएको छु। माथि आइकनमा गएर तपाईँले त्यो भिडियो हेरेर यसको बारेमा सबै डिटेलमा बुझ्न सक्नुहुन्छ। अब जस्ट यसमा लगइन गरौँ। म आफ्नो आइडी लगइन भइसकेको छु। आइडी लगइन भइसकेपछि तपाईँले यदि क्रस बोर्डर पेमेन्ट गर्न चाहनुहुन्छ भने पहिले तपाईँले यो सर्भिसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्नको लागि तपाईँले तल हेर्न सक्नुहुन्छ फन्ड ट्रान्सफर रहेको छ, यसमा टच गर्नुहोला। यहाँ टच गरेपछि तपाईँले सबभन्दा तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ क्रस बोर्डर ट्रान्सफर भनेर। जस्ट तपाईँले क्रस बोर्डर ट्रान्सफरको युपिआई सेक्सनमा टच गर्नुहोला। यति गर्दा बित्तिकै नेक्स्ट स्क्रिन आउँछ। यसले कसरी काम गर्छ यहाँ टपमा लेखिएको छ। सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने इन्टर ट्रान्जेक्सन एमाउन्ट भनेको छ। भनेपछि तपाईँले सबभन्दा पहिले कति पैसा पठाउन खोज्नु भएको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि भनेको छ एड सेलेक्ट रिसिपेन्ट, भनेपछि जुन व्यक्तिलाई तपाईँले पठाउन खोज्नु भएको छ त्यसको डिटेल राख्नुपर्ने हुन्छ। र साथसाथै तेस्रो नम्बरमा भनेको छ भेरिफाई एन्ड कन्फर्म ट्रान्जेक्सन भनेको छ। भनेपछि तपाईँले भेरिफाई गरेर ट्रान्जेक्सन कन्फर्म गर्नुपर्ने हुन्छ। यति गर्दा बित्तिकै तपाईँले सजिलैसँग क्रस बोर्डर पेमेन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँले सबभन्दा पहिले त यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। भनेपछि यो सर्भिस तपाईँको मोबाइलमा हुनु पर्यो। त्यसको लागि तलपट्टि बाई प्रोसिडिङमा टच गर्नुहोला र जस्ट सबमिटमा टच गर्नुहोला। एउटा मेसेज देखाइरहेको छ, कन्फर्मेसन भनेर भनेको छ, by enabling you shall be providing consent for cross border fund transfer भनेको छ। तपाईँले यो पर्मिसन दिएसँगै तपाईँ क्रस बोर्डर पेमेन्टको लागि एग्री हुनुहुन्छ भनेर भनेको छ। अब सेन्ड गर्नुको लागि त एग्री हुनै पर्यो, त्यसैले गर्दा ओके गर्नुहोला। यति गर्दा बित्तिकै थोरै समय लिन्छ। जस्ट हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिन आइसकेको छ। तपाईँले यहाँबाट सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर तल चार्ज हेर्नुहोला। जस्तै मान्नुहोस् तपाईँले 1000 रुपिज सेन्ड गर्नुहुन्छ भने उताको व्यक्तिले 625 रुपियाँ रिसिभ गर्छ इन्डियामा। र डनमा मैले टच गरेर फेच चार्ज भनेको छ, कति चार्ज लाग्दो रहेछ तल हेर्नुपर्ने हुन्छ। जस्ट यसमा मैले टच गर्छु। टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ 240 रुपियाँ काट्दो रहेछ। यसमा मैले थोरै एमाउन्ट चेन्ज गर्छु। मैले 10,000 भनेर मेन्सन गरेँ। एकपटक फेरिबाट चेक गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँले धेरै एमाउन्ट पठाउनुहुन्छ भने त्यस्तो अवस्थामा यो चाहिँ एकदमै सुटेबल छ, अथवा तपाईँले धेरै पेमेन्ट गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा मात्रै यो सुटेबल देखेँ मैले। मान्नुहोस् तपाईँले 500 1000 रुपियाँको कुनै सामान किन्दै हुनुहुन्छ भने यसको अर्थ तपाईँको 240 रुपियाँ त यहाँनिर चार्जको रूपमा काट्नेछ। भनेपछि यसरी पेमेन्ट गर्दा त हामीले सकिँदैन। तर तपाईँले यदि 10,000 15,000को गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भने यो पोसिबल छ। कतिसम्म मिल्दो रहेछ हेरौँ। 40,000 मैले राखेँ। ल हेर्नु, 40,000 मिलेको छैन। मैले यहाँनिर यसको घटाउँछु एमाउन्ट, 20,000 गराउँछु। 20,000 मिल्दो रहेछ। त्यस्तै 25,000 गराएर हेर्नु, 25,000 मिल्दो रहेछ है। भनेपछि बुझ्नुहोस्, मलाई लाग्छ 24,900सम्म मिल्छ होला। 24,900, यो पनि मिलेन, लगभग 24,000सम्म मिल्छ कि। भनेपछि 24,000 मिल्दो रहेछ। भनेपछि 15,000 आइसीसम्म तपाईँले पठाउन सक्नुहुन्छ। त्यसभन्दा माथि भने एकपटकमा तपाईँले पेमेन्ट गर्न सक्नुहुन्न। र यदि तपाईँले 15,000 पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा 240 रुपियाँ सुटेबल होला। नत्र भने अरू अवस्थामा यदि तपाईँले तल्लो पेमेन्ट गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले बुझ्न सक्नुहुन्छ अलिकति तपाईँलाई एक्स्ट्रा चार्ज भन्ने लाग्नेवाला छ। यसरी बुझ्नु होला। अब जस्तै तपाईँले यति एमाउन्ट पठाउन चाहनुहुन्छ भने जस्ट तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। तर मैले यति धेरै एमाउन्ट लेख्दिनँ, जस्ट यहाँ थोरै हो तपाईँलाई सिकाउनको लागि। इभन मसँग कुनै पनि आइडी छैन जसमा मैले पठाउन सक्छु। जस्ट तपाईँलाई प्रोसेस भने मैले बताउँछु। जस्तै मैले 100 रुपी नै राखेँ, डन गराइदिन्छु, फेच चार्जमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ मैले 100 रुपियाँ पठाएँ भने उता 62 रुपियाँ रिसिभ गर्छ, तर मेरो पैसा भने 240 रुपियाँ काट्छ। केही भएन, यसमा हेरौँ, सबमिटमा टच गर्छु। अब तपाईँले माथि हेर्न सक्नुहुन्छ who do you wish to send money through UPI India भनेको छ। तपाईँले अब यहाँनिर तल एउटा अप्सन देख्न सक्नुहुन्छ एड न्यू रिसिपेन्ट भनेर। तपाईँले यसको अर्थ यहाँनिर पेमेन्ट सेन्ड गर्नको लागि रिसिपेन्टहरूलाई एड गरेर राख्न सक्नुहुँदो रहेछ। यसमा सजिलो पनि छ, जस्ट यसमा गएर हामीले एड गरौँ। माथि हेर्न सक्नुहुन्छ इन्टर रेसिपेन्ट्स डिटेल भनेको छ। तपाईँले युपिआई आइडी मेन्सन गर्नुपर्ने हुन्छ। अब युपिआई आइडी मसँग छैन, त्यही पनि एउटा त्यत्तिकै एउटा फेक राखेर म देखाउँछु तपाईँलाई। त्यस्तै रिसिभर नेम भनेको छ, यहाँनिर नाम राख्नुपर्ने हुन्छ रिसिभरको। रिसिभर मोबाइल नम्बर भनेको छ भनेपछि मोबाइल नम्बर पनि तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। रिसिभर इमेल भनेको छ, इमेल अप्सनल भनेको छ भनेपछि इमेल राख्न कम्पलसरी भने छैन। त्यस्तै रिलेसनसिप भनेको छ, यसमा टच गरेर के रिलेसनसिप छ त्यो तपाईँले राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ ब्रदर, फादर, डटर रहेको छ, कुनै एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। पर्पजमा क्लिक गरेर तपाईँले के पर्पजको लागि पठाउँदै हुनुहुन्छ, जस्तै फ्यामिली मेन्टेनेन्स एन्ड सेभिङ रहेछ, यसैमा मैले टच गरिदिन्छु। दुईवटा मात्रै अप्सन देखाएको छ। रिमार्क्समा तपाईँले आफ्नो रिमेम्बरको लागि राख्न सक्नुहुन्छ, के पर्पजको लागि तपाईँले सेन्ड गर्नुभएको छ। मैले अदर्स भनेर राखेँ। तलपट्टि इन्टर डिटेलमा जस्ट मैले फर पेमेन्ट भनेर लेखेको छु। माथि टपमा नाम र सबै डिटेल राख्छु, बल्ल अप्सन आउँछ होला। जस्ट मैले त्यत्तिकै केही डिटेल राखेको छु, सबमिटमा टच गरिदिन्छु। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ माथि यो नम्बर एड हुँदो रहेछ। यति गरेपछि मलाई लाग्छ तपाईँले यसमा टच गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ ग्लोबल स्मार्ट प्लसको यहाँनिर एउटा मेसेज आएको छ, "This transaction is applicable for Indian citizens only" भनेको छ। मलाई लाग्छ इन्डियाबाट कोही यहाँ भिजिट गरेको छ र उसले पेमेन्ट गर्न खोज्यो भने अहिलेको अवस्थामा पेमेन्ट गर्न सक्छ भनेर यहाँनिर भने जस्तो लाग्यो। मलाई के लाग्छ भने यो लोकेसन चेन्ज भइसकेपछि मात्रै तपाईँले क्रस बोर्डर पेमेन्टहरू गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँ इन्डिया भिजिट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो एप्लिकेसनको थ्रु सजिलैसँग तपाईँले त्यहाँ गएर पेमेन्ट गर्न सक्नुहुन्छ, तर नेपालमा बसेर पेमेन्ट गर्न सक्नुहुन्न। यो ग्लोबल स्मार्ट प्लसले ल्याएको जुन क्रस बोर्डर पेमेन्ट छ, यसलाई सजिलैसँग नेपालमै बसेर एप्लिकेसन मार्फत पेमेन्ट गर्न सकिने बनाएको भए त्यो बढी बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। तर डाइरेक्टली हामी इन्डिया भिजिट गर्दा मात्रै पेमेन्ट गर्ने सिस्टम हो भने त्यस्तो अवस्थामा मात्रै एक्टिभेट हुने भयो, अरू बेलामा भने हामीले पेमेन्ट गर्न सकिँदैन। किनभने इन्डियाबाट जुन मान्छे नेपाल भिजिट गर्ने गर्छ उनीहरूले पनि नेपाल आइसकेपछि मात्रै पेमेन्ट गर्न सकिरहेका हुन्छन्। त्यही भएर तपाईँले के बुझ्नु होला भने तपाईँ इन्डिया भिजिट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यो एप्लिकेसनको थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ, तर नेपालमा बसेर भने तपाईँले यस्तो तरिकाबाट मैले जति तरिका बताएको छु यो तरिका फलो गरेर तपाईँले नेपालमै नेपालकै लोकेसनमा बसेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्न। यहाँनिर देखाएअनुसार तपाईँको स्क्रिनमा पनि देखाउन सक्छ। तर तपाईँ इन्डिया गएर पेमेन्ट गर्दै हुनुहुन्छ भने मैले बताएको तरिका फलो गर्नुहोला र तपाईँको पेमेन्ट सक्सेसफुल भयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरेर जान नभुल्नुहोला। यही थियो साथीहरू भिडियो, जस अन्तर्गत मैले तपाईँलाई सेयर गरेँ कि तपाईँले कसरी ग्लोबल स्मार्ट प्लसको मोबाइल ब्याङ्किङ एप मार्फत युपिआईलाई प्रयोग गरेर क्रस बोर्डर पेमेन्ट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.